एकदम भिलेन बनेर होइन
ए होइन, यस्तो हुन्छ, अभियसली फरक पार्छ। अरूभन्दा नि स्पोर्ट्सको हिसाबमा त अलिकति त्यसको सिस्टमहरू रुल्सहरू जान्नु पऱ्यो होइन, अनि फिजिकली अलिकति वर्कआउट पनि ज्यादा हुन्छ।
अरू अरू क्यारेक्टरहरू गर्दाखेरि चाहिँ अलिकति चकचक पनि गर्न पाउँथ्यो, एज अ एक्टर पनि हाबी हुनसक्छ, तर नियममा यो गेम हुँदाखेरि चाहिँ त्यहाँ चकचक पनि गर्न पाइँदैन, नियमलाई तोड्न पाइँदैन।
डमरुको फुपू देखिरहेको छौँ हामीले, यता आइदिनु होला एकचोटि क्यामेरामा।
Thank you भाइ।
के छ आफ्नो फिल्म हेरिसक्नुभयो तपाईँले?
फिल्म एकदम राम्रो बनेको छ है। अहिले जति पनि आउनुभएको दर्शकहरूले एकदम मन पराइदिनु भएको छ। यो डमरुको डण्डीबियो अति नै राम्रो फिल्म बनेको छ, सबैजनाले आएर हेरिदिनुहोस्।
आसान दाइ यता यता।
लक्ष्मीजी र आशान सरलाई सँगै राख्नु पर्ने यता।
यहाँबाट धेरै गेमको कुराहरू पनि छ, धेरै स्तरीय फिल्म बनेको छ, सबैले हेरिदिनु होला भनेर।
यहाँले चाहिँ उमेरमा यो फिल्म हेर्नु भएको, यस्तो फिल्म खेल्नु भएको छ?
हामी बच्चा बच्चामा खेल्थ्यौँ, तर यस्तो चाहिँ खेलेको थिएन कि यहाँ त एकदमै राम्रो छ, सबैले हेरिदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ सबै दर्शकहरूलाई।
गयो भने सायद त्यो गेट त्यहाँनिर यहाँनिर चाहिँ एकदम इन्ट्रान्स हो कि
Thank you.
असानी
ल तिनजना
चरित्रले आफ्नो उद्देश्य अनुसार काम गर्ने हो। त्यो चरित्रको उद्देश्य नै त्यस्तो थियो कि उसलाई पनि त पीडा होला नि त, उसको लाइफ के भनेदेखि बिगारिदियो त्यो डन्डी बियोको कारण होइन। अब अरू कुराहरू चाहिँ नखोलौँ, दर्शक आएर हेर्नुभयो भने मलाई भिलेन चाहिँ देख्नु।
तपाईँले एउटा टुप्पीको रहस्य भनिदिनु न, यो फिल्ममा टुप्पीको क्यारेक्टर कसरी बनाउनु भयो, एउटा बाहुनको क्यारेक्टर छ होइन?
यो टुप्पीको यो शिखा पार्ने चलन हुन्छ होइन, त्यो के भनेदेखि शिखा पार्नुको चाहिँ हरेक गाँठोले हरेक वर्ष अथवा हरेक प्रतिक्रियालाई चाहिँ जनाउँछ। यो क्यारेक्टरको प्रतिक्रिया के थियो भनेदेखि जबसम्म यो त्यो जुन चाहिँ अब ऊ छ मेन ऊ चाहिँ मान्छेसँग आफ्नो उलिँदैन तबसम्म यो शिखा चाहिँ खोल्दैन, टोपी पनि गर्दैन भनिन्छ। इभन लास्टसम्म पनि गरेको छैनौँ। भन्छ होला इन्टरनेसनलमा पनि जाने हो जस्तो कुरा पनि गर्दै थियो।
फेरि अर्को पनि बन्छ त्यसो भए डमरुको डण्डीबियो 2 बन्ने सम्भावना
अब दर्शकहरूले आएर मन पराइदिनु भयो भने त सम्भवतः उहाँहरूकै चाहनामा भयो।
दुईजनालाई सोध्न चाहे होइन, क्यारेक्टर कसरी बनाउनु भयो? अङ्कितजीको त जहिले डिफ्रेन्ट देखा हुन्छ, लक्ष्मीजी पनि त्यस्तै हो होइन, कतिको मेहनत लाग्यो अलिकति भन्नु।
मैले अघि पनि भने होइन, सबैजनाको मेहनत नै छ। अब क्यारेक्टरमा कहाँ भन्दाखेरि मेरो चाहिँ अलिकति इगोस्टिक के अरे क्यारेक्टर हो, अनि आफूलाई चाहिँ एकदमै खतरनाक नै खेलाडी सम्झिने हो। त्यो क्यारेक्टर अनि त्यही थटहरू मात्रै आयो। अर्को रुल्स छ, सबै अब रुल्स नियम छ।
लक्ष्मीजी नै कतिको गाह्रो भइसकेको थियो कि होइन?
मेरो त क्यारेक्टर मैले आफूले बनाउनु जस्टिफाई गर्नु चाहिँ स्क्रिनमा देखिने कुरा हो। अदरवाइज मेरो चाहिँ खगेन्द्र दाई जो राइटर हुनुहुन्छ उहाँले यति सजिलो बनाइदिनु भएको थियो कि स्टोरी मेरो क्यारेक्टर आफै लिखितम नै बनिसकेको थियो कि, अनि त्यसलाई न्याय दिने कि नदिने भनेर चाहिँ स्क्रिनमा थाहा हुन्छ। अदरवाइज एउटा गाउँमा बस्ने नर्मल आफ्नो काम काज गर्ने मान्छे त्यस्तै हुन्छ होला जस्तो लाग्यो।
कहिलेकाहीँ मुभीहरूले म आफूलाई पनि सताउँछ क्या, अरू अरू हलमा गएर अथवा कहीँ गएर कुनै कुनै फिल्महरू हेर्दाखेरि र राम्रो फिल्म कुनै आइदियो भनेदेखि हेर्न पाए हुन्थ्यो भनेर हामी कम्प्लेन छ। र कहिलेकाहीँ हामीलाई थाहा हुँदैन र मलाई जहाँसम्म लाग्छ यो तपाईँले थाहा दिनुहुन्छ भन्नेमा चाहिँ म स्योर छु होइन।
एकदम त्यही थाहा दिनको लागि हजुरहरूसँग कुरा गर्दैछौँ।
र दर्शक महानुभावहरूलाई चाहिँ एक्चुली आएर यो एक खालको प्याकेजमा छ जस्तो लाग्छ सबै कुराहरू, फ्यामिली।
गोठ मुखिया डबल क्यारेक्टर कस्तो छ दाइ?
हजुर हजुर,
सिनेमा चाहिँ एज अ होलली कस्तो छ? आफू क्यारेक्टर बिर्सेर भन्दा
मलाई चाहिँ हेरुन्जेल एकदम भयङ्कर मजा आयो, किनभने हामीले काम गर्दै जाँदाखेरि चाहिँ फिल्म भने चाहिँ कसो भने डिरेक्टरको पर्सपेक्टिभबाट बन्छ। हामीले काम उहाँ गरेर त ढुक्क थियौँ, तर कसो बनेर आउँछ भन्नेमा चाहिँ अलिकति कन्फ्युजन थियो। तर फिल्म टक्क हेरिसकेपछि ढुक्क आनन्द हो, मजा आयो।
आफ्नो क्यारेक्टर बिर्सिँदा अरूको कस्तो क्यारेक्टर राम्रो लाग्यो?
सबै क्यारेक्टर चाहिँ स्क्रिप्ट पढ्दाखेरि नै मजा लागेको थियो, सबै लोभलाग्दो क्यारेक्टरहरू थियो, सबैको क्यारेक्टर दमदार छ, बिना कारणको क्यारेक्टरहरू छैन।
छैन है। अझ यस्तो भइदिएको बेस्ट हुन्थ्यो भन्ने चाहिँ के छ त त्यसो भए अझै?
कसरी थाहा हुनु मलाई
होइन, तर पनि अझ प्लस गर्न यो चिज चाहिँ पाएको अझ प्लस हुन्थ्यो भन्ने चाहिँ के लागेको छ?
त्यति साह्रो असन्तुष्ट खालको छैन होइन। म चाहिँ जे छु त्यसैमा राम्रो लाग्ने खालको पऱ्यो। त्यही माथि योभन्दा यो चाहिँ बेटर हुन्थ्यो भनेर थाहा पाएको भए मै बनाउँथेँ नि त।
ओके,
बुद्धि दाई, जुन अरू मुभीहरू पनि चल्ने कुनै मुभीमा पनि बुद्धि दाईको फेस नदेखेको खासै हुँदैन होइन, र त्यो मुभीहरू आउँदा हलमा लाग्दा र यो मुभी लाग्दाको हजुरको फिल चाहिँ अलिकति बताइदिनुहोस् न, कस्तो लागिरहेको छ डमरुको डण्डीबियो? अलिकति स्पेसलै छ कि जस्तो लाग्यो यो क्वेसन सोधेको।
यो अलि डरलाग्दो क्वेसन हो होइन, र सत्य क्वेसन पनि हो होइन। धेरैवटा हप्तामा प्राय रिलिज भएकोहरूमा चाहिँ यो वैशाख र जेठमा चाहिँ धेरैवटा म्याक्सिमममा म छु। तर मलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि सबै मुभीको क्यारेक्टर त आफूलाई टुप लागिहाल्छ, राम्रो लाग्छ आफूलाई, राम्रो नभइकन कन्भिन्सिङ नभइकन गर्दिनँ पनि, सबै राम्रो लाग्छ।
तर मुभी होल प्याकेजमा।
विशेष गरी यो चाहिँ मलाई जहाँसम्म लाग्छ अरू चाहिँ अझै धर्म धर्म छ, सक्सेस हुन्छ हुँदैन बाँकी नै छ, यो माथि उठ्छ भनेर ढुक्क छु।
हजुर हस्, thank you दाइ, शुभकामना पनि।
Thank you, thank you.
ओ Khagendra दाइ, कङ्ग्रेचुलेसन
धन्यवाद एकदम।
धेरै अगाडि नजाउँ न
दाइ। अलिकति हुन्छ नि हामी आफैले हेर्दा, दर्शकहरूसँग बसेर हेर्दा
अब त्यो कथा नै फरक हो, पात्र फरक हो, फरक परिवेशको कथा हुनाले फरक त छ नै होइन। अब आजदेखि अब यो सार्वजनिक प्रदर्शन सुरु भएको हुनाले अब चाहिँ कलाकार यसको मेकरहरू चाहिँ त्यति नबोल्दा राम्रो हुन्छ, किनभने अडियन्समा आइसकेपछि अब दर्शकले हेर्नुहुन्छ, त्यस पछाडि आफ्नो प्रतिक्रिया दिनुहुन्छ। त्यो मन पर्यो उहाँहरूलाई भने एकदम राम्रोसँग जाला, मन परेन भने बिस्तारै हराउँदै जाला, यति नै।
तपाईँ अघि छेउमा बसेर श्रीमतीसँगै बसेर फिल्म हेरिराख्नु भएको थियो, पर्दामा चाहिँ एकजना युवतीसँग तपाईँ अँगालोमा हुनुहुन्थ्यो क्या, त्यो एकछिन मुभमेन्ट सेयर गरिदिनु हुन्थ्यो, श्रीमतीको रियाक्सन, तपाईँभित्र आगमनमा भएको कुराहरू चाहिँ
ए त्यस्तो के मनमा अब यो त एक्टरको लाइफको एउटा पार्ट हो होइन, त्यसमा कुनै त्यो अचम्म मान्नुपर्ने कुरै होइन कि हामीलाई केही लाग्दैन।
बोलाउनु न, कहाँ हुनुहुन्थ्यो उहाँ? हजुर, केही लाग्दैन।
दाइ।
खगेन भाइ, खासमा फिल्ममा चाहिँ पार्ट 2 को लागि केही स्पेस छोडेको छ?
त्यस्तो छोडेकै त होइन होइन, तर अब लास्टमा अलिकति पन्चिङ बनाएर छोडौँ होइन, एउटा सपना देख्ने मान्छे फेरि पनि देखिरहेको हुन्छ, त्यसको लागि हो। अब त्यो बन्छ भन्दैन त अहिले नै निर्भर।
दाइले अर्को क्वेसन सोध्नु मन लाग्यो, यसो गेम रिलेटेड मुभीहरू खासै नेपालमा चाहिँ नलागिरहेको नआइरहेको कुरा थियो, अलिकति डिफ्रेन्ट थियो, कतिको च्यालेन्जिङ भयो अरू नर्मल मुभीहरू बनाउन जुन हामीले डेली लाइफमा भोगिरहेको कुराहरू र यो अरू कुराहरूमा गर्दा चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ र कतिको डर हुँदो रहेछ?
च्यालेन्जिङ थियो, किनभने एक त यो अब त्यो मास देखाउनु पर्ने जो अडियन्स हुन्छ म्याच हेर्ने, त्यसको एउटा लफडा त थिँदै थियो। साथै अब त्यो गेमको पार्टहरू खिच्दाखेरि जुन रेगुलर एउटा सोसल ड्रामाहरू खिच्दा अथवा लभ स्टोरी खिच्दा जसरी खिचिन्छ त्यो स्टाइलले हुन्छ, त्यसकारण अलिकति त्यसमा वर्कआउट गर्न मिहिनेत गर्नु पऱ्यो। त्यसको लागि अलि 5-7 दिन बढी पनि खर्च भयो, त्यति नै हो।
जस्तो नेपाल सरकारले चाहिँ अफिसियली चाहिँ कहिले पनि डन्डीबियोलाई चाहिँ राष्ट्रिय गेम घोषणा गरेको थिएन, तर तपाईँले चाहिँ फिल्ममा चाहिँ सरकारले हटायो भन्ने एउटा डायलग युज गर्नुभएको छ, किन यस्तो प्रयोग गर्नुभयो?
त्यो सरकारले हटाएको, मन्त्री परिषदले हटाएर के अरे त्यो भलिबललाई राष्ट्रिय खेल गरेको चाहिँ न्युज
यो गत वर्ष 2074 साल ज्येष्ठ 9 गते मन्त्री परिषदको निर्णयले चाहिँ हटाएर भलिबललाई गरेको थियो, तर अफिसियली रूपमा चाहिँ अनाउन्स गरेको थिएन डन्डीबियोलाई, तपाईँले त्यो प्रयोग गर्नुभएको छ त्यहाँ?
होइन, यस्तो होइन, पहिलादेखि अनाउन्स गरेको थिएन सरकारले, तर एउटा चाहिँ नेपाली जनमानसले विश्वास गरेको कुरा, जुन जनताले, जुन देशको जनताले चाहिँ जुन कुरामा विश्वास गर्छन् त्यो चिज कसैले पनि हटाउन सक्दैन।
हजुर,
त्यसकारण त्यो हामीले चाहिँ राष्ट्रले मानेको गेम थियो, यो राष्ट्रिय गेम थियो भनेर चाहिँ
अब आज फर्स्ट डे अब स्पेसल सोमा त राम्रो रेस्पोन्स आएको छ। ओभरअल अडियन्सबाट
तर अन्तिममा फिल्मको अन्तिममा इन्टरनेसनलको कुरा आएको छ होइन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको कुरा छ, तर डन्डीबियो भनेको नेपालमा मात्रै खेलिने खेल हो।
होइन।
संसारमै होइन, खास पहिचान भनेको पहिले पछिल्लो समय मात्र बिचमा बढ्या हो, नत्र काँडे बाघ नेपालमा पाउने चरा डन्डीबियो भनेको जहाँ सामान्य ज्ञान होस् जहाँसुकै होस् बच्चैबाट पक्र्ने भनेको डन्डीबियो नेपालमा मात्रै खेलिन्छ भनेको छ।
होइन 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 गलत,
त्यो एकछिन म बोलिहालेँ कुरा काटेर, किनभने डन्डी
होइन होइन,
दाजु, यता फर्केर भनिदिनु न।
अरू अरू देशको आर्मीहरूले अथवा मान्छेहरूले खेलेको भिडियो समेत फेसबुकमा छ।
दाइ यता फर्केर क्यामेरा।
अरूले रमाइलोको लागि आफ्नो
छ,
होइन, आफ्नो देशको नियमअनुसार गुली डन्डा भन्ने इन्डियामै छ, बर्मामा छ, भुटानमा छ,
ठाउँमा छ, तर नेपालमा मात्रै खेलिने खेल भनेको।
ब्रिटेनमा छ,
साउथ कोरियामा छ होइन, इन्डोनेसिया होइन, यो धेरै देशहरूमा हामीले पनि रिसर्च गर्दै हामीले पत्ता लगाउँदाखेरि 11वटा देश थियो, अहिले मलाई पुरै नाम याद छैन।
क्रोएसियामा पनि छ।
तर नियम चाहिँ कस्तो भने एउटै नियम कहीँ पनि छैन, नेपालमा पनि थिएन पहिला, मेरो गाउँमा अर्कै नियम थियो, अर्को गाउँमा अर्कै नियम थियो। तर अहिले चाहिँ डन्डीबियो सङ्घले यसको एउटा स्ट्यान्डर्ड नियम बनाएको छ र हामीले फिल्ममा त्यही नियमलाई युज गरेर त्यही नियमलाई फलो गरेर खेले। अब यो गाउँमा यो नियमले खेल्छ, त्यो गाउँमा अर्को नियमले खेल्छ, फिल्ममा सबैलाई समेट्न सकिँदैन।
डन्डीबियो सङ्घहरू लगायत जुन पनि स्पोर्ट्ससँग यो खेलसँग रिलेटेड स्पोर्ट्स सङ्घ तिनीहरू बिचबाट के कस्तो खालको पहल कदमी भयो, तपाईँहरूले के सहयोग पाउनुभयो?
पहल भयो नि, हामीलाई डन्डीबियो सङ्घको साथीहरूले एकदमै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले एउटा पब्लिस्ड बुक पनि छ, त्यो नियम पुस्तिका, त्यो हामीलाई दिनुभएको थियो। त्यही नियमलाई फलो गरेर उहाँहरूले हामीलाई ट्रेन गर्नुभयो, ट्रेनिङ दिनुभयो, सबै चिज उहाँले चाहिँ आफ्नो तर्फबाट सबै सहयोग गर्नुभयो।
अब पछिल्लो समय के छ भने फिल्म चलिसके पछाडि हलमा गएर दर्शकहरूसँग हात हल्लाउने, सेल्फी खिच्ने, मासमा जाने प्रचलन छ। भोलि शनिबार छ, पक्कै पनि दर्शकहरूको फ्लो बढी हुन्छ। तपाईँलाई दर्शकहरूले हलमा भेट्न सक्नुहुनेछ कि सक्नुहुनेछ?
त्यो अहिले नै मलाई के के प्लान बनिरहेछ मलाई चाहिँ थाहा छैन, तर पर्सि चाहिँ म बाहिर जाँदैछु, त्यही भएर थाहा छ।
भोलिको कुरा
भोलिको मलाई अब सोध्नु पर्यो
त्यसो तपाईँलाई चाहना के छ दर्शकको बिचमा गएर? Thanks.
अब म सधैँ त दर्शकको बिचमा छु, सधैँ त हुन्छु, बाटोमा हिँडिरहेको हुन्छु, सबै दर्शकै बिचमा हो, म पनि दर्शक हो।
फिल्म आइसक्यो,
तर भिडभाडबाट सधैँ तपाईँ टाढा बसिरहनु भएको।
त्यस्तो कहाँ टाढा, आज यत्रो भिडभाड
तपाईँले त घेराबन्दीमा पारे हो नि अहिले।
200 जना मान्छेको बिचमा बसेर फिल्म हेरिनँ मैले, अनि कसरी टाढा टाढा जान्छ भन्नु मिल्छ?
एउटा डायलग भनिदिनु न अब फिल्मको।
ओहो, यो त हुँदैन।
Thank you so much. Thank you.
फेरि एकचोटि फेरि म टिकट काटिदिन्छु फिल्म हेर्नु।
Thank you दाइ। आर्टिस्ट खबर हात दुखेर मर्न लागिसक्यो, मलाई 100 रुपियाँ दिने त्यहाँ बोकेको।
कति भयो?